हरूबाट समाज रूपान्तरणको लागि विभिन्न कन्टेन्ट क्रिएट गर्दै आफूलाई आम नेपालीहरूमाझ अत्यन्तै सुप्रसिद्ध बनाउनु भएका कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ। पारसलाई धेरै बधाई र आगामी दिनको धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। एकैछिन त्यहीँ रहिदिनु हुन अनुरोध गर्छु। अब म प्रड्युसर टिमतिर लागेँ है त। पम ठकुरी।
उपस्थित सबैजनालाई मेरो सर्वप्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू। अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एकचोटि। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल थ्रीलाई हेर्ने अडियन्स जति पनि हुनुहुन्छ, आगामी दिनहरूमा पनि यस्तरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरेर राख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, म माथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि जानुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much. हजुर।
दामी दामी तरिकाले उहाँ आउँदै हुनुहुन्छ। केदार दाई, यो समयको लागि धेरै धन्यवाद। गणेश सर, सुप्रसिद्ध सम्पादक। त्यसै गरी हाम्रा अनन्य मित्र,
ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो योसँग जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भयो भने चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससङ सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समायो कि डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अलिक घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइती घर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला, म गइहाल्नु पर्ने पनि छ। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद केदार सर, हाम्रो अभिभावक बनेर अगाडि उभिनु भएकोमा हामी आभारी छौँ। अब कर्ण सरको निर्माताहरूको तर्फ।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिल्यैदेखि हजुरहरूको साथ सपोर्ट लिएर दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै ससङ सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनुभएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल 3लाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
कसरी खिच्ने होला भनेर त्यसलाई अत्यन्तै सुन्दर तरिकाले छायाङ्कन गर्नुभएको छ। होइन, तपाईँको आफ्नो कुरा।
Thank you सबैजनालाई। आज एकदमै खुसीको दिन हाम्रो लागि। हामीले जुन मेहनत गरेका थियौँ त्यो मेहनत आज सफल भएको छ। यो सफल बनाउन जति पनि हातहरू छन् हाम्रा सबैलाई धन्यवाद दिन चाहन्छु। कुनै एकजनालाई पनि नछुटाइकन सबैजनालाई धेरै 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 धन्यवाद।
अब आशिषको पालो।
सबैजनालाई, सबैजना यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो, त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना भन्दा पनि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ, तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
हेना नगरकोटी अत्यन्तै धेरै प्रभावशाली थिएटरको अनुभव लिएर चलचित्रमा आउनु भएको छ र चलचित्रमा पनि धेरै ठुलो सम्भावना उहाँले देखाइसक्नु भएको छ। हेना नगरकोटीको लागि मैले तालीको अपेक्षा गरिरहेको छु। हार्दिक धन्यवाद। त्यसै गरी अर्को सशक्त कलाकार जसले आशिष घिमिरे, सशक्त कलाकार, सशक्त उपस्थिति, सशक्त डेब्यू। टेक्निकल्ली त्यो सर्टिफिकेट जसको परे पनि यो आशिषजीको है। हार्दिक बधाई, धन्यवाद, शुभकामना आशिषलाई। नेपाली चलचित्र क्षेत्रमा स्टारहरूको जन्म गराउने चलचित्र सिरिजको रूपमा परिचित होस्टेल श्रृङ्खलाको तेस्रो श्रृङ्खला होस्टेल 3 ले पनि केही सशक्त कलाकारहरू यो क्षेत्रमा प्रवेश गराइसकेको छ। त्यो मध्ये 3जना त हामी साइडमै देखिरहेछौँ, दुईजना तिनजनाहरूको हामीले नाम लिइसकेको रूपमा उहाँ परिचित भइसक्नु भएको छ। थुप्रै अफरहरू पनि आइरहेछ सिमरनलाई। बधाई छ, शुभकामना छ। म सिमरनजीको सर्टिफिकेट, प्रशंसा पत्र प्रदान गर्न चाहन्छु। त्यसै गरी अब नाम नै काफी छ, कुल बोय पारस बम ठकुरी अभिनेताको रूपमा नेपाली चलचित्र उद्योगमा आफ्नो बलियो छाप बनाइसक्नुभयो पहिलो चलचित्रबाट नै। सामाजिक रूपमा सामाजिक किन ल आफै भनिदिनुहोस् के भयो, सफलताले यस्तो हुन्छ। अत्यन्तै प्रभावशाली कलाकार हेना नगरकोटी,
नमस्ते सबैजनालाई and thank you so much, आज पनि आइदिनु भयो टाइम निकालेर। अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। शशाङ्क दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद। भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन। त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ। Thank you so much.
यहाँलाई हामी प्रशंसा पत्र प्रदान गर्दछौँ। र उहाँलाई मैले सोधेको थिएँ के छ त मान्छेको फ्लो भनेको, मान्छे त 50-60 जना आइरहनु भएको छ भन्नुभएको छ, यो श्रृङ्खला 100 दिनसम्म पनि पुग्न सक्छ। यो सम्भावना मैले देखेको छु रञ्जना हलमा। रञ्जना सिनेमा हलमा 100 दिन पुगेका अन्य सिनेमाहरूको पनि इतिहास छ। गत साल मात्रै पनि सायद दिमाग खराब चलचित्र 100 दिन यहीँ पुगेको थियो र अहिलेको दर्शक आउने फ्लो हेर्दाखेरि त्यो सम्भावना होस्टेल 3 ले पनि देखाएको छ। त्यसको लागि शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। अब अन्तिम एउटा फ्रेम रहेको छ, अन्तिम प्रशंसा पत्र रहेको छ। आजको हाम्रो यस कार्यक्रममा विशेष रूपमा उपस्थित भई हामीलाई सहयोग गर्नुभएका र चलचित्रमा पनि विशेष उपस्थिति जनाई चलचित्रलाई सफल बनाउनमा महत्त्वपूर्ण योगदान गर्नुभएका आदरणीय केदार प्रसाद घिमिरेज्यू, यो प्रशंसाको हकदार हुनुहुन्छ। र यो चलचित्र बन्नुमा सबभन्दा ठुलो साथ दिने मध्ये एकजना केदार प्रसाद घिमिरेज्यू पनि हुनुहुन्छ। पैसा लगानी गर्नु मात्रै चलचित्र बन्नु होइन, साथ लगानी गर्नु, सहयोग लगानी गर्नु, विश्वास लगानी गर्नु पनि चलचित्र बन्नु हो। यस चलचित्रको स्क्रिप्टलाई विश्वास गरेर आफ्नो सुपुत्र आशिष घिमिरेज्यूलाई यो चलचित्रमा कास्ट गर्नको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। बिग्रेको ठाउँमा उहाँले बसेर स्क्रिप्टमा सच्याउन पनि मद्दत गर्नुभएको छ र यो चलचित्र यसरी बनाउनुपर्छ भनेर एउटा रूपरेखा दिनको लागि पनि उहाँले ठुलो सहयोग गर्नुभएको छ। यो सम्पूर्ण कुराको लागि केदार प्रसाद घिमिरेज्यूलाई सबैले सम्मान स्वरूप मैले तालीको अपेक्षा गरेँ। र अब पछिल्लो समय त उहाँलाई भ्याइ नभ्याइ छ, मैले अघि नै भने, अहिले पनि घडी हेर्दै हुनुहुन्थ्यो, मलाई थाहा छ तपाईँको व्यस्तता, छायाङ्कन भइरहेछ, विभिन्न चलचित्रहरू विभिन्न चलचित्रको सुटिङमा पनि बसिरहनु भएको छ। आगामी दिनमा पनि त्यही क्रम निरन्तर रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी अन्त्यमा छौँ, एउटा ग्रुप फोटो खिचौँ। म पनि आउँछु नि है, अलि टाढा भएँ कि म, एउटा म सहितको ग्रुप फोटो खिचौँ।